नमस्कार, शुभ बिहानीसँगै अखबार दैनिकको खबर अपडेट खबर बुलेटिनमा स्वागत छ। दर्शकवृन्द, तपाईँले हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। हामीप्रति कुनै सल्लाह सुझाव प्रतिक्रिया छन् भने पनि कमेन्ट गरिदिनुहोला। हाम्रो यो मेहनतको लागि भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौँ मुख्य मुख्य खबरका शीर्षकबाट। सूर्यदर्शन सहकारी पीडितले दिए रवि लामिछाने र दिपेश पुन विरुद्ध पूरक जाहेरी। डीआईजी अर्जुन चन्दको राजीनामा प्रहरी हेडक्वार्टरले फर्काइदियो, 10 दिन बिदा स्वीकृत। अदालतको आदेश, अरुण चौधरीलाई अब 2 दिन भन्दा हिरासतमा नराख्नु। प्रतिनिधि सभाको क्यालेन्डर स्वीकृत, सांसदहरूको विद्युतीय हाजिर गरिने। हिउँदे अधिवेशन विधेयक ल्याउने अधिवेशन प्रधानमन्त्री दाहालको भनाई। उत्तरदायी भएर कानुन बनाउन राष्ट्रिय स्वतन्त्र पार्टी तयार लामिछाने। यथास्थितिमा टीआरसी विधेयक पास हुँदैन केपी ओलीको अडान। टेलिकमको विकासमा आत्मसमीक्षा जरुरी मन्त्री शर्माको भनाई। नदेखिने गुटले एमालेमा एकपछि अर्को किचलो भित्रभित्रै थामथुमको प्रयास। बालेनलाई मन्त्री गुरुङको जवाफ, धरहराको काम सकिएकै छैन, यसरी गए राम्रो हुँदैन। तारागाउँको 150 रोपनी जग्गाबारे सीआईबीले थाल्यो अनुसन्धान, कसरी जोडियो हायात होटल। छुट्टीको मुडमा नेपाल टेलिकम सक्रिय ग्राहक निजी कम्पनीको भन्दा कम। 73 बोरा गाँजा सहित काभ्रेमा 3 जना पक्राउ। आपतकालीन सेवाका लागि एकीकृत प्रणाली विकास गरिने। महानगरले जडान गर्यो धरहरा भूमिगत पार्किङमा आगो निभाउने यन्त्र। 25,000 अमेरिकी डलर सहित त्रिभुवन विमानस्थलबाट चिनिया नागरिक पक्राउ। नेपालगञ्ज मेडिकल कलेज र लखनऊको अपोलो मेडिक्स अस्पताल बीच सहकार्य। त्रिवीको वेबसाइट ह्याक छानबिन गर्न समिति गठन। मन्त्री चावलाको चेतावनी, नारायणघाट बुटोल सडक विस्तारमा ढिलाइ भए सही हुँदैन। मुगुमा आगलागी हुँदा 2 दाजु बहिनीको मृत्यु। र पाकिस्तानको प्रहरी चौकीमा आक्रमण, 10 जना प्रहरीको ज्यान गयो। अब समाचार विस्तारमा। पोखराको सूर्यदर्शन सहकारीका बचतकर्ताले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र नेकपा माओवादी केन्द्रका विद्यार्थी नेता दिपेश पुनसहित व्यक्ति र संस्था गरी 18 जना विरुद्ध सोमबार जिल्ला प्रहरी कार्यालय कास्कीमा उजुरी दिएका छन्। सहकारी पीडितहरूले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा समेत रहेका अखिल क्रान्तिकारीका महासचिव दिपेश पुन, पूर्व अध्यक्ष ज्ञानबहादुर बमजन, नेचर हब प्राली, गोर्खा मिडिया प्राली, वारिसन information technology, Springwood real estate, Gorkha group investment, Gorkha Ayurvedic प्राली लगायतलाई विपक्षी बनाएका छन्। जिल्ला प्रहरी कार्यालय कास्कीका सूचना अधिकारी डीएसपी श्रवण कुमार विकलले सहकारी पीडित पक्षले पूरक जाहेरी दिएको बताएका छन्। उनले उक्त विषयमा पहिले दर्ता भएर अनुसन्धान जारी रहेकाले अहिले नयाँ जाहेरी दर्ता गर्नु नपर्ने बताएका छन्। यो विषय यहाँबाट अदालतमा पनि पुगिसकेको विषय हो। यस विषयमा थप अनुसन्धानका लागि उहाँहरूले उजुरी दिनुभएको हो। डीएसपी विकलले भने यो पनि पहिलेकै विषयसँग जोडेर पूरक अनुसन्धान प्रक्रिया अगाडि बढ्छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख डीआईजी अर्जुन चन्दको राजीनामा रित पूर्ण नभएको भन्दै प्रहरी प्रधान कार्यालय नक्सालले फिर्ता गरिदिएको छ। मानव स्रोत विभागमा पुगेको उनको राजीनामाको पत्र रितपूर्वक नभएकाले फिर्ता गरिदिएको एक उच्च प्रहरी अधिकृतले बताएका छन्। गएको शनिबार उनले राजीनामा दिएको विषय सार्वजनिक भएको थियो। घरायसी कारण देखाउँदै उनले राजीनामा दिएको पत्र आइतबार प्रहरी प्रधान कार्यालयको मानव स्रोत विभागमा पुगेको थियो। सोमबार प्रहरी महानिरीक्षक आइजिपी बसन्त बहादुर कुँवर, मानव स्रोत विभागका प्रमुख आइजी टेकप्रसाद राई लगायतले उनीसँग छलफल गरेर राजीनामा नदिन सुझाव दिए। छलफलमा सहभागी एक अधिकृतका अनुसार 19 वर्ष प्रहरी सेवामा बिताएपछि केही महिना बाँकी रहँदा राजीनामा दिँदा राम्रो सन्देश नजाने भन्दै आइजिपी कुँवरले उनलाई निर्णय फिर्ता लिन भनेका थिए। डीआईजी चन्द कुँवरकै ब्याचमेट हुन्। लामो छलफलपछि मानव स्रोत विभागका प्रमुख राईले राजीनामाको पत्र समेत रितपूर्वक नभएको बताएका थिए। त्यसपछि उनलाई महानिरीक्षक कुँवरले बरु केही दिन बिदा बस्न भनेको स्रोतले बताएको छ। उहाँलाई 10 दिन बिदा बसेर आउन भनिएको छ, स्रोतले भन्यो। जिल्ला अदालत काठमाडौँले बाँसबारी जग्गा प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका अरुण चौधरी सहित 3 जनालाई अबको 2 दिन भन्दा बढी हिरासतमा नराख्न आदेश दिएको छ। यसअघि प्रहरीले हिरासतमा राख्न अनुमति लिएको 4 दिनको म्याद सकिएपछि पक्राउ परेका चौधरी तत्कालीन बाँसबारी छाला जुत्ता कारखानाका कार्यकारी अध्यक्ष अजित नारायण सिंह र सञ्जय ठाकुरलाई सोमबार जिल्ला अदालत काठमाडौँमा पेश गरेको थियो।
जिल्ला न्यायाधीश यज्ञप्रसाद आचार्यले इजलासले उनीहरूलाई अब 2 दिन भन्दा बढी हिरासतमा नराख्न आदेश दिएको हो। पक्राउ परेकाहरूबाट थप बुझ्नुपर्ने वा कागज गराउनु पर्ने भएमा त्यस अगावै पनि अनुसन्धान अधिकारीहरूले हाजिर जवानीमा छाड्न सक्ने र त्यसो नभएमा म्याद थप भएको 2 दिनभित्र बुझ्नुपर्ने बाँकी काम सक्ने र नसकिएमा अनुसन्धानमा सहयोग गर्ने कागज गराई हाजिर जवानीमा छाड्न आदेश दिएको छ। महाराजगञ्ज स्थित बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी जग्गा सिजी चाँदबाग रेसिडेन्सी नामक निजी कम्पनीमा सारेको विषयमा अनुसन्धान गर्न प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले चौधरी सहित तिनैजनालाई 18 माघमा पक्राउ गरेको थियो। स्वास्थ्य अवस्था कमजोर रहेको भन्दै उनीहरू हाल ग्रान्डी अस्पतालमा उपचाररत छन्। प्रतिनिधि सभाले 25 फागुनसम्मको क्यालेन्डर स्वीकृत गरेको छ। सोमबार बसेको कार्यव्यवस्था परामर्श समितिको बैठकले सोमबारदेखि 15 फागुनसम्म बैठक बस्ने दिन र त्यस दिन सांसदमा छलफल गरिने विषय सहितको क्यालेन्डर स्वीकृत गरेको हो। उक्त क्यालेन्डर अनुसार माघ महिनामा 22 र 24 गते बैठक बस्नेछ। त्यसपछि फागुनमा 6 गते, 10 गते, 11 गते, 13 गते र 14 गते बैठक बस्नेछ। कार्यव्यवस्था परामर्श समितिको बैठकले बैठक बस्ने दिनमा हुने छलफलको विषय पनि सार्वजनिक गरेको छ। सभामुख देवराज घिमिरेले सांसदको यसै अधिवेशनबाट कार्यतालिका लागू हुने बताए। उनले सांसदहरूको विद्युतीय हाजिरी गरिने र वेबसाइट मार्फत विवरण सार्वजनिक गर्ने पनि बताए। उनले कार्यतालिका लागू हुने भएपछि सांसदहरूलाई सहज हुने बताए। गएको एक वर्षमा एउटा मात्र विधेयक पारित भएको विषयलाई प्रश्नहरू उठेका छन्। आगामी अधिवेशन ती सबै प्रश्नको समेत जवाब दिने गरी परिणाममुखी बनाउन अपील गर्छु उनले सांसदहरूलाई भने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सांसदको हिउँदे अधिवेशन बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्नेमा केन्द्रित हुने विश्वास दिलाएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकपछि सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै यस्तो बताएका हुन्। अघिल्लो अधिवेशनमा सरकारले सांसदलाई पर्याप्त बिजनेस नदिएको आरोप लागेको थियो। यसपटक भने सांसदले पर्याप्त बिजनेस पाउने जिकिर उनले गरे। प्रधानमन्त्री दाहालले राम्रो वातावरणमा हिउँदे अधिवेशन सुरु भएको भन्दै धेरैभन्दा धेरै विधेयक पारित गरेर कानूनहरू निर्माण गर्ने प्रतिबद्धता जनाए। उनले भने, यो अधिवेशन विधेयक अधिवेशन हो, बढीभन्दा बढी विधेयकहरू ल्याउने र पारित गर्ने कुरामा केन्द्रित छ। आज राम्रो वातावरणमा सुरु भएको छ, अब अगाडि बढ्छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले जनताप्रति उत्तरदायी भएर कानून बनाउन आफ्नो पार्टी पूर्ण तयारीका साथ यसपालिको सदनमा आएको बताएका छन्। प्रतिनिधि सभाको सोमबारको बैठक पश्चात उनले सञ्चारकर्मीहरूसँग यस्तो बताएका हुन्। विधेयकहरूमा सरकारले ध्यान दिएन भने जिम्मेवार दलका तर्फबाट गर्नुपर्ने कामको तयारीका साथ आएको उनले बताए। उनले भने, ध्यान दिनुपर्ने विधेयकहरूमा सरकारले ध्यान दिएन भने प्राइभेट बिल समेत ल्याएर गर्नुपर्ने सम्पूर्ण कार्यहरूका लागि हामी काम गरिरहेका छौँ। यसपटकको सदनलाई प्रभावकारी बनाउनका लागि जिम्मेवार राजनीतिक दलका तर्फबाट हामीले गर्नुपर्ने कामको तयारीका साथ आएका छौँ। उनले जनताप्रति उत्तरदायी सदन भएको भन्दै यसलाई सत्ता टिकाउने र सरकारलाई जोगाउने जस्तो कामका लागि प्रयोग गर्न नहुने बताए। उनले भने, सरकारले अघिल्लो अधिवेशनमा जस्ता बिजनेस नदिने काम नगरोस्, जनताप्रति उत्तरदायी सदन भएको हुनाले जनतासँग मात्र सम्बन्धित रहोस्। यसलाई सत्ता टिकाउने, सरकारलाई जोगाउने जस्तो कामका लागि होइन, अत्यावश्यक कानूनहरू बनाउनु पर्ने प्राथमिकता रहेको बताएका उनले संविधान कार्यान्वयनको सिलसिलामा हामीले ध्यान दिनुपर्ने भनाइ राखे। पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोग र सत्य निरूपण तथा मेलमिलाप आयोग सम्बन्धी टीआरसी विधेयक यथास्थितिमा पास गर्न नसकिने बताएका छन्। उक्त विधेयक एमाले संसदबाट पास गर्न नदिने उनले स्पष्ट पारे। महोत्तरीको जलेश्वरमा पार्टीको एक कार्यक्रममा सहभागी हुन हिजो गएका एमाले अध्यक्ष ओलीले जनकपुर धाम विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा सकेसम्म सहमतिबाट टीआरसी विधेयक टुङ्ग्याउँदा सबैको हित हुनेतर्फ जोड दिए। उनले विधेयकमा समेटिएका केही कुराले पीडितलाई न्यायभन्दा थप पीडा थप्ने अवस्था आउने उल्लेख गर्दै सबैको सममितामा मिलाएर मात्र विधेयक पारित गराउनेमा आफूहरू रहेको स्पष्ट पारे। मसौदामा केही कुरा मिलेका छैनन्, त्यही कुरालाई मिलाएर पास गर्नुपर्छ भन्ने कुरा भइरहेको छ। एमाले विधेयक किन यथास्थितिमा पारित गर्न नदिने अडान लिएको भन्ने प्रश्नमा उनले थपे, हामी नमिल्नु पर्ने कारण नै छैन, पीडितहरूले न्याय पाउनु पर्यो। विधेयक पीडित केन्द्रित।
हुनु पर्यो। पीडितलाई पीडा थप्नु भएन। पहिले पीडित छँदैछन्, अब फेरि उनीहरूलाई दबाएर जानु राम्रो हुँदैन। अन्तर्राष्ट्रिय समुदायले स्वीकार्ने गरी सर्वोच्च अदालतको फैसला समेतलाई ध्यान दिएर मानवता विरुद्धका जघन्य अपराधमा छुट नहुने गरी र फेरि नेपालमा हिंसा कहिले नहोस् भन्ने ढंगले सहमति हुनुपर्छ। संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले नेपाल टेलिकमको विकासको लागि आत्मसमीक्षा गर्न आवश्यक रहेको बताएकी छन्। सोमबार नेपाल टेलिकमको 20औं वार्षिक उत्सव समारोहमा उनले एक अर्कालाई दोष लगाएर उम्कन सक्ने अवस्थामा नरहेको भन्दै सरकारको तर्फबाट आत्मसमीक्षा गर्न, नीतिगत समस्या समाधान गर्न तयार रहेको बताइन्। उनले भनिन्, हामीले एक अर्कालाई दोष लगाएर उम्कन सक्ने अवस्थामा छैनौँ, त्यसकारण गम्भीरतापूर्वक समीक्षा गरौँ। सरकारको तर्फबाट हामी आत्मसमीक्षा गर्न तयार छौँ। नीतिगत रूपमा कहाँ के समस्याको समाधान गर्न पर्ने हो हामी तयार छौँ। तर कार्य सम्पादनको सवालमा तपाईहरूले आत्मसमीक्षा गर्नुपर्छ। आत्मसमीक्षालाई मूल बनाऊ, अर्कालाई दोष दिने कुरा सहायक मात्र बनाऊ। उनले कमी कमजोरीलाई सुधार गर्ने योजना र ऊर्जाका साथ एकबद्ध भएर अगाडि बढ्ने संकल्प गर्न आवश्यक भएको पनि बताएकी छन्। एमालेमा एकपछि अर्को विवाद देखिन थालेको छ। एउटा विवाद सेलाउन नपाउँदै अर्को विवादको बीजारोपण हुन थालेको हो। एमाले असोज र कार्तिकमा भएका प्रदेश अधिवेशनमा गुटगत प्रतिस्पर्धासँगै विवाद सतहमा आएको थियो। अध्यक्ष केपी शर्मा ओली पक्षधर नेताहरू विभाजित भएका थिए। प्रदेश अधिवेशनको विवादको मसी सुक्न नपाउँदै जिल्ला अधिवेशनमा पनि त्यसको प्रभाव देखिएको छ। हालै मात्र धादिङको अधिवेशनसँगै एमाले भित्रको कलह बाहिरियो। कर्णालीमा कार्तिकमा भएको प्रदेश अधिवेशनको विवाद हालै सुल्झिएको नेताहरूले बताएका छन्। कर्णालीमा मङ्सिर 11 गते महासचिव शङ्कर पोखरेलले पठाएको पत्रले विवाद सिर्जना भएको थियो। प्रदेश अधिवेशनबाट दुई उपसचिव एकजना महिला नल्याएको भन्दै पोखरेलले पदमा खड्कालाई उपसचिव बनाउन निर्देशन दिएका थिए। अधिवेशनबाट निर्वाचित रमेश शाहीको ठाउँमा खड्कालाई निर्वाचित गराउन केन्द्रको निर्देशन थियो। तर अधिवेशनले निर्वाचित गरेका पदाधिकारीलाई हटाउन नमिल्ने भन्दै कर्णालीमा विवाद देखिएको थियो। तथापि केन्द्रको निर्देशनपछि उपसचिवमा खड्कालाई शपथ गराइयो। ओलीले कर्णालीका नेताहरूलाई राखेर छलफल गरेपछि विवाद टुङ्गिएको हो। सहरी विकास मन्त्री सीता गुरुङले पार्किङका लागि धरहरा प्रयोगबारे काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको अभिव्यक्तिमा जवाफ दिएकी छन्। सोमबार सांसद भवन बाहिर सञ्चारकर्मीहरूसँगको कुराकानीका क्रममा मन्त्री गुरुङले बालेनले समन्वयन र सम्पर्क नै नगरेको टिप्पणी गरेकी हुन्। एक महिना पर्खेको भए राम्रो हुन्थ्यो, समन्वयन र सम्पर्क नगर्ने यसमा सरकार जिम्मेवार हुन सक्दैन। अहिलेसम्म प्राथमिकतामा उहाँहरूले राख्नु भएको छैन, उहाँहरू यसरी गए राम्रो हुँदैन, उनले भनिन्। उनले धरहराको निर्माण नसकिँदै पार्किङका लागि प्रयोग गरिएको बताइन्। निर्माण नसकिँदै हुँदैन, निर्माण सम्पन्न गर्ने मुख्य कुरा हो। उनी मात्र कुन तहको सरकारले सञ्चालन गर्ने भन्ने हुन्छ, खल्तीको अनि मात्र कुन तहको सरकारले सञ्चालन गर्ने भन्ने हुन्छ, खल्तीको व्यक्तिलाई पार्किङ दिने होइन, उनले भनिन्। मन्त्री गुरुङले निर्माण नै सम्पन्न नभएकाले महानगरले मान्ने नमान्ने प्रश्न नै नभएको पनि बताएकी छन्। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले बौद्ध टुसाल स्थित तारागाउँ विकास समितिको 150 रोपनी जग्गा हायत रिजेन्सी होटलको नाममा नामसारी भएको सम्बन्धमा अनुसन्धान अगाडि बढाएको छ। 18 माघमा बाँसबारी छाला जुत्ता कारखानाको 10 रोपनी सरकारी जग्गा गैरकानुनी रूपमा आफ्नो नाममा पारेको आरोपमा व्यवसायी अरुण चौधरी सहित तत्कालीन जुत्ता कारखानाका अध्यक्ष अजित नारायण सिंह थापा र सञ्जय ठाकुरलाई सीआईबीले पक्राउ गरिसकेको छ। उनीहरूमाथि अनुसन्धान जारी छ। उक्त सफलताबाट औँसीको सीआईबीले तारागाउँ विकास समितिको नाममा रहेको सरकारी जग्गा होटल हायतको नाममा नामसारी भएको र जग्गा लिज विवाद प्रकरणमा पनि अनुसन्धान अगाडि बढाएको छ। सीआईबी स्रोतका अनुसार केही दिन यता सीआईबीले एक छुट्टै टिम बनाएर तारागाउँ विकास समिति र हायत रिजेन्सी होटल बीचको सेयर खरिद, जग्गा नामसारी र लिज सम्झौताका कागजात सङ्कलन गरिरहेको छ। तारागाउँ समितिले हायत होटलमा साझेदारीका लागि 150 रोपनी जग्गा प्रति रोपनी 10 लाखको दरले जग्गा होटलको नाममा नामसारी गरेर 17 करोड बराबर मूल्यमा सेयर खरिद गरेको थियो।
डडेलधुराको अमरगढी नगरपालिकामा आगो ताप्ने क्रममा निसासिएर गैराती सासु बुहारीको ज्यान गएको छ। ज्यान गुमाउनेमा अमरगढी एक मालमाका 60 वर्षीय धौलीदेवी दियाल र 26 वर्षीय पूनम दियाल रहेको जिल्ला प्रहरी कार्यालय डडेलधुराका सूचना अधिकारी कुसुम नायकले जानकारी दिनुभयो। उहाँका अनुसार राति कोठामा आगोको कोइला ताप्ने क्रममा निसासिएर उनीहरूको ज्यान गएको खुलेको छ। बेहोस अवस्थामा फेला परेका दुवैजनालाई घर परिवार र आफन्तले आज बिहान अस्पताल पुर्याएका थिए, तर अस्पताल पुग्न साथ डाक्टरले मृत घोषणा गरेका हुन्। मानव अधिकार तथा शान्ति समाजले काठमाडौँ स्थित रुसी दूतावास अगाडि प्रदर्शन गरेको छ। नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युद्धमा प्रयोग गर्ने कार्यको विरोध गर्दै मानव अधिकार कर्मीहरूले सोमबार दिउँसो प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीहरूलाई रुसी सेनामा भर्ती गर्ने र युक्रेनसँगको युद्धमा प्रयोग गर्ने कार्य तत्काल रोक्न र युद्धमा प्रयोग भइरहेका नेपालीहरूलाई बिना शर्त सकुशल नेपाल फिर्ता गर्न रुसलाई आग्रह गरेका छन्। प्रदर्शनमा उनीहरूले Russia stop war, promote peace, 712 days for war, nothing achieved except devastation, 712 days for war, gained nothing, lost many things लगायतका प्लेटकार्डहरू देखाएका थिए। झण्डै 1.5 महिना अघि दूरसञ्चार प्राधिकरणबाट बाहिरिएको पत्र बुझेको नेपाल टेलिकमले सोमबार 20औं वार्षिक उत्सव मनायो। 2079को 3 र 4 फागुनमा पूर्व सूचना बिनै घण्टौं सेवा अवरुद्ध भएको घटनामाथि अनुसन्धान सकेर नियामक निकाय प्राधिकरणले गत 13 पुसमा टेलिकमलाई 50,000 रुपियाँ जरिवाना तोकेको थियो। सरकारको बहुमत स्वामित्व रहेको टेलिकमको सेवामाथि प्रश्न उठेको र उसले कारवाही भोगेको यो पहिलो पटक भने होइन। त्यसैले सोमबार वार्षिक उत्सव समारोहमा संचार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले टेलिकमको सेवा सुधारमा नै बढी जोड दिइन्। उनले दूरसञ्चार सेवाको पहुँच र गुणस्तर वृद्धि गर्न र अप्टिकल फाइबर विस्तारलाई गति दिन निर्देशन समेत दिइन्। मन्त्री शर्माले कमजोर सेवाका कारण आकर्षणमा नपरेको डिजिटल वालेट नमस्ते पेको प्रयोग बढाउन पनि स्मरण गराइन्। नेपाल दूरसञ्चार प्राधिकरणका कार्यवाहक अध्यक्ष नवराज अधिकारीले टेलिकमलाई प्रयोगकर्ताको संख्यामा रमाउनु भन्दा सेवा सुधार गरेर जनतालाई गुणस्तरीय सेवा दिन निर्देशन दिए। प्रहरीले काभ्रेको पनौतीबाट 73 बोरा गाँजासहित 3 जनालाई पक्राउ गरेको छ। पनौती नगरपालिका वडा नम्बर 5 IT पार्कमा जाँचका क्रममा प्लास्टिकका विभिन्न आकारका 73 बोरामा 285 केजी गाँजासहित 3 जनालाई हिजो पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। पक्राउ पर्नेमा गाडी चालक नुवाकोटको विदुर नगरपालिका 11 भर भई अहिले काठमाडौँको बालाजु बस्ने 35 वर्षीय बुद्धमान तामाङ, रामेछापका 20 वर्षका सञ्जीव तामाङ र 53 वर्षीय विमला तामाङ रहेका छन्। पक्राउ परेकाहरूलाई इलाका प्रहरी कार्यालय बनेपाको हिरासतमा राखी अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। कोशी प्रदेशमा सत्तारूढ दल र प्रतिपक्षी दलका नेताहरूलाई गाडी सुविधा दिने गरी जारी भएको अध्यादेश विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता भएको छ। अधिवक्ता कपिल देव ढकाल र राजेन्द्र प्रसाद डंगालले सर्वोच्चमा सोमबार रिट निवेदन दर्ता गराएका हुन्। उनीहरूले संविधान विपरीत जारी भएको अध्यादेश खारिजीको माग गरेका छन्। कोशी सरकारले हालै प्रदेश सभाका पदाधिकारीहरूको संख्या थप गर्ने गरी यही प्रदेश ऐन संशोधन सम्बन्धी अध्यादेश ल्याएको छ। उक्त अध्यादेश मार्फत ऐन संशोधन गरी सत्तारूढ सबै दलका संसदीय दलका नेता र विपक्षमा रहेका दलको संसदीय दलका नेतालाई पनि प्रदेश सभाको पदाधिकारी किटान गरिएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताएका छन्। सोमबार जनकपुर धाम विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै प्रदेशमा प्रहरी मात्रै नभएर संघीयता कार्यान्वयन गर्न कुनै समस्या नभएको भन्दै प्रहरीलाई प्रदेशको अधीनमा राख्ने कुरा उचित नभएको बताएका हुन्। नेताहरूले प्रहरी मेरै अधीनमा हुनुपर्छ भन्नु गलत छ र यसले विकृति सिर्जना गर्छ ओलीले भने। ओलीले प्रहरी नेता र मन्त्रीको अधीनमा भन्दा पनि स्वतन्त्र रहनुपर्ने धारणा राखे। संघीयताको कार्यान्वयनमा ध्यान नदिँदा अहिले प्रश्न उठिरहेको बताए। त्यस्तै उनले संक्रमणकालीन न्यायसँग सम्बन्धित विषयलाई सहमतिबाट अघि बढाउन छलफल भइरहेको उल्लेख गरे। अन्तर्राष्ट्रिय मूल्य मान्यता र सर्वोच्च अदालतको आदेशका साथै पीडितलाई न्याय हुने गरी शान्ति प्रक्रियालाई टुङ्गोमा पुर्याउनु पर्ने उनले बताएका छन्। अप्ठ्यारोमा परेका व्यक्तिले मोबाइल वा टेलिफोनबाट सूचना पठाएपछि सो सूचना केन्द्रीय प्रणालीमा पुग्ने र आवश्यक आपतकालीन सेवा लिन सक्ने गरी एकीकृत प्रणाली विकास गरिने भएको छ।
सो प्रणाली अन्तर्गत एम्बुलेन्स, दमकल, प्रहरी सेवा, प्रारम्भिक स्वास्थ्य जस्ता सेवा एकीकृत रूपमा उपलब्ध गराउनेछ। तर तत्कालका लागि एम्बुलेन्स, दमकल र प्रहरी सेवा समावेश गरिनेछ। उप प्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा हिजो गृह मन्त्रालयमा बसेको सरकारवालाको बैठकले आपतकालीन सहायक सेवा प्रभावका सम्बन्धमा 15 दिनभित्र अवधारणा पत्र र कार्ययोजना पेश गर्न एक कार्यदल गठन गरेको छ। विपद व्यवस्थापन प्रणालीका महासचिव भरतमणि पौडेल साङजत्तोमा गठन गरिएको 11 सदस्यीय कार्यदलमा गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय, नेपाली सेना, सशस्त्र प्रहरीका एक एक र नेपाल प्रहरीका 2 जना प्रतिनिधि छन्। सूचना तथा सञ्चार विज्ञ विजय गौतम समेत कार्यदल। बागमती प्रदेशमा आउँदो फागुन 1 गतेदेखि क्यूआर कोड प्रविधिको सवारी चालक अनुमति पत्र लाइसेन्स वितरण गरिने भएको छ। परीक्षणकालीन अवधि 1 वर्षका निम्ति क्यूआर कोड हुने डिजिटल लाइसेन्स वितरण गर्न लागि हो। ट्रायल उत्तीर्ण गर्नेले यस्तो लाइसेन्स पाउनेछन्। यो लाइसेन्स एटीएम कार्ड जस्तै हुने बागमती प्रदेशको श्रम रोजगार तथा यातायात मन्त्रालयका सचिव बलराम निरौलाले जानकारी दिए। कार्डमा परीक्षणकालीन लेखिएको हुने र चालकको सम्पूर्ण विवरण एवं क्यूआर कोड पनि रहने उनले बताए। उक्त क्यूआर स्क्यान गर्दा सम्बन्धित व्यक्तिको विवरण देखिनेछ। परीक्षणकालीन लाइसेन्स दिने व्यवस्था कानूनमै छ। त्यसै अनुसार प्रदेश अन्तर्गतका 7वटै कार्यालयले फागुन 1 गतेदेखि वितरण गर्ने गरी तयारी भइरहेको छ। उनले भने उक्त कार्ड लाइसेन्सको र 7वटै कार्यालयलाई प्रदेशबाट बजेट रिलिज भएसँगै काम अघि बढाउने उनले बताए। प्रदेश सरकारले हालसम्म स्मार्ट लाइसेन्स छापेर वितरण गर्न सकेका छैनन्। स्मार्ट लाइसेन्सको मुख्य प्रणाली रहेको यातायात व्यवस्था विभागले नै लाइसेन्स छापेर बाँड्ने गरेको छ। हाल भित्राएको 6 लाख स्मार्ट लाइसेन्स कार्ड प्राविधिक समस्याका कारण छाप्न ढिलाइ भएको विभागले जनाएको छ। प्रदेश सरकारहरू करिब 5 लाख रुपियाँ पर्ने मेसिनबाट स्मार्ट लाइसेन्स छाप्ने प्रक्रियामा जुटेका छन्। यसअघि प्रदेश सरकारहरूले परीक्षणकालीन अवधिका निम्ति भन्दै क्यूआर कोडवाला लाइसेन्स दिने तयारी गरेका हुन्। कालीगण्डकी करिडोर आयोजना अन्तर्गत मालढुङ्गा बेनी सडक निर्माणको जिम्मा लिएको ठेकेदार कम्पनीलाई प्रगति देखिने गरी काम गर्न 1 महिनाको समय दिएको छ। काम सक्नुपर्ने अवधि सकिएर पटक पटक म्याद थप गर्दा कामको प्रगति नदेखिएपछि अन्तिम चेतावनीका रूपमा 1 महिनाको समय दिएको मालढुङ्गा बेनी जोमसोम कोरोला सडक आयोजना कार्यालय जोमसोमले जनाएको छ। सडक निर्माणमा भएको ढिला सुस्तीका विषयमा जानकारी लिन 2 हप्ता अघि भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले स्थलगत अवलोकन गरेका थिए। त्यस क्रममा उनले 1 हप्ताभित्र समस्या समाधान गरेर सडक निर्माणलाई गति दिने आश्वासन दिएको भए पनि सडक निर्माणले गति लिन भने सकेको छैन। मन्त्री जावलाको निर्देशनपछि आयोजना कार्यालयले ठेकेदार कम्पनीका प्रतिनिधिसँग छलफल गरेको छ। छलफलका क्रममा 1 साताभित्र मजदुर र उपकरण थप गरेर निर्माणलाई तीव्रता दिने सहमति भएको आयोजनाका इन्जिनियर अच्युत विलास पन्तले जानकारी दिए। उनका अनुसार अबको 1 महिनाभित्र योजनाको प्रगति नदेखिए ठेक्का तोड्ने गरी छलफल भएको हो। आयोजना कार्यालयले तत्काल प्रगति देखिने गरी निर्माणको काम सुरु नभए ठेक्का रद्द गर्ने र पुनः नयाँ ठेक्का प्रक्रियामा जाने चेतावनी दिएको इन्जिनियर पन्तले बताएका छन्। काठमाडौँ महानगरपालिकाले सुन्धारा स्थित धरहराको भूमिगत पार्किङमा आगो निभाउने यन्त्रहरू फायर एक्सटिङ्गिसर जडान गरेको छ। निशुल्क पार्किङ दिएको पहिलो तलामा 5वटा सिलिन्डर सहित आगो निभाउने उपकरणहरू जडान गरिएको महानगर नगर प्रहरी प्रमुख राजुनाथ पाण्डेले जानकारी दिए। निर्माणाधीन धरहराको भूमिगत पार्किङमा अहिले दैनिक कारोबार 1002 पाङ्ग्रे सवारी साधन निशुल्क पार्किङ भइरहेको छ। काठमाडौँ महानगरले न्यू रोड क्षेत्रमा पार्किङ निषेध गरेपछि धरहराको भूमिगत पार्किङ खोलेको थियो। तर भूमिगत पार्किङमा मानवीय क्षतिको जोखिम लगाएको सुरक्षाको प्रश्न उठेपछि महानगरले आगो निभाउन उपकरणहरू जडान गरेको हो। 25,000 अमेरिकी डलरसहित त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकजना पक्राउ परेका छन्। काठमाडौँबाट चीनको ग्यान्जाउ जान लागेका चिनिया नागरिक सियुआई विज्ञान अवैध रूपमा बोकेको डलरसहित पक्राउ परेको जिल्ला प्रहरी प्रधान कार्यालयले जनाएको छ। उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि पुल्चोकमा रहेको राजस्व अनुसन्धान विभागमा पठाएको प्रहरीले जनाएको छ।
नेपालगञ्ज मेडिकल कलेज शिक्षण अस्पताल र भारतको लखनऊमा रहेको आलोप मेडिकल अस्पताल बीच सहकार्य भएको छ। मेडिकल कलेजका प्रबन्धक निर्देशक डाक्टर सुरेश कुमार कनोडिया र अपोलो मेडिक्स अस्पताल भारतका प्रबन्धक निर्देशक डाक्टर मयङ्क सोमानी बीच शनिबार सहकार्य गरेर सेवा प्रदान गर्ने विषयमा हस्ताक्षर भएको हो। सेवामा थप प्रभावकारिता प्रदान गर्न सहकार्य गरेको मेडिकल कलेजले जनाएको छ। साथै विस्तारित सेवा मार्फत बिरामीलाई क्यान्सर रोग, आइसियुएफ सेवा, मुटु रोग, मुटुको शल्यक्रिया, प्लास्टिक सर्जरी सेवा, क्यान्सर जारी प्रदान गरिनेछ। मेडिकल कलेजबाट रेफर हुने बिरामीले विभिन्न सेवा छुट पाउने आलोप मेडिकल कलेजका सहायक निर्देशक डाक्टर नितेश कनोडियाले बताउनुभयो। त्रिभुवन विश्वविद्यालयले परीक्षा नियन्त्रण कार्यालय पानिकाको वेबसाइट ह्याक भएको विषयमा अध्ययन गर्न छानबिन समिति गठन गरेको छ। इन्जिनियरिङ अध्ययन संस्थान आइओएम का डिन प्राज्ञ डाक्टर शशिधर राजा जोशीको संयोजकत्वमा 3 सदस्यीय छानबिन समिति गठन गरिएको त्रिविका निमित्त रजिस्ट्रार कृष्णप्रसाद बास्तोलाले जानकारी दिए। गत शनिबार गठित समितिलाई 15 दिनको समय दिएको उनले बताएका छन्। बालविवाह रोकथामका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। सोमबार प्रतिनिधि सभा सदस्य चन्दा चौधरीले समाजमा बालविवाह व्याप्त रहेको भन्दै नीतिगत रूपमा निर्मूल पार्ने प्रयासका लागि प्रतिनिधि सभामा संकल्प प्रस्ताव लगेकी हुन्। विवाह पूर्वका 20 वर्ष पुगेको बालिग प्रमाणपत्र लिएर मात्र विवाह गर्न पाउने व्यवस्था हुनुपर्ने संकल्प प्रस्ताव छ। संविधान 2072 को धारा 39 को उपधारा 5 मा बालिकाको विवाह गर्न नहुने उल्लेख छ। मुलुकी देवानी संहिता 2074 बालबालिका सम्बन्धी ऐन 2075 ऐनले पनि नीतिगत तहमै बालविवाहलाई अमान्य भनेको छ। तथापि बालविवाह नरोकिएकाले विवाह पूर्व 20 वर्ष पुगेको प्रमाणपत्र लिनुपर्ने व्यवस्था गर्न आवश्यक भएको संकल्प प्रस्तावमा उल्लेख छ। जसरी जन्म दर्ता, नागरिकता र अन्य कागजात राज्यले दिन्छ, त्यस्तै विवाह पूर्व वडाबाट आफू 20 वर्ष पुरा भएको बालिग दर्ता पत्र अनिवार्य लिनुपर्ने व्यवस्था गरियो भने बाल विवाहलाई नीतिगत तहबाटै रोक्न सकिन्छ भन्ने अपेक्षा गरेर संकल्प प्रस्ताव लगेकी हुँ, उनले भने। बाल विवाहका कारण नागरिक स्वास्थ्यमा असर परेको, समाजमा असर परेको र समग्र मुलुक नै प्रभावित भएको उनको भनाइ छ। प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका संसदीय दलका नेता पुष्पकमल दाहाल प्रचण्डले संसदमा जनताका पक्षमा दरिलो भूमिका खेल्न पार्टीका सांसदहरूलाई निर्देशन गरेका छन्। संघीय संसदको अधिवेशन सुरु हुनु अगाडि सोमबार बिहान सिंहदरबारमा बसेको पार्टीको संसदीय दलको बैठकमा उनले पार्टीको नीति एवं सरकारले गरेका कामबारे संसदमा दरिलो रूपमा प्रस्तुत हुन निर्देशन गरेका हुन्। तपाईहरू राम्रो तरिकाका साथ संसदमा प्रस्तुत हुनुहोस्, सरकारका काम र पार्टीको नीति अनुसार दरबिलो भएर प्रस्तुत हुनुहोस्, प्रचण्डले भनेका छन्। सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा अधिकतम कोसिस गरिएको छ। यी विषयमा सदनमा आफ्ना विषय प्रस्तुत गर्नुहोस्। आगामी आर्थिक वर्षमा परिणाम निस्कने गरी बजेट ल्याउने तयारी गरिरहेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले 3 करोड भन्दा साना आयोजनाहरू केन्द्रमा नराखी तल्लो तहमा पठाइने बताएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश जावलाले नारायणघाट बुटोल सडक विस्तार निर्धारित समयमा पूरा गर्न ठेकदार company China State Construction Engineering Corporation Limited CICCC CMCCC लाई पुनः निर्देशन दिनुभएको छ। उहाँले थपिएको समयभित्र काम सम्पन्न नभए अब म्याद नथपिने पनि स्पष्ट पार्नु भएको छ। पश्चिमी नवलपरासी क्षेत्र नम्बर 1 बाट निर्वाचित सांसद विनोद चौधरीको विशेष पहलमा मन्त्री, चिनिया ठेकदार, सडक विभागका महानिर्देशक, सांसद र पालिकाका जनप्रतिनिधिहरू समेतको बैठकमा मन्त्री जावलाले अब कुनै कारणले यो परियोजनामा ढिला भएमा सहन नसक्ने चेतावनी पनि दिनुभयो। बैठकको संयोजक गर्नुभएका सांसद विनोद चौधरीले ठेकदारले हरेक महिना अध्ययन अनुसार काम गर्नुपर्ने र लक्ष्य पूरा नगरे उसको रकमबाट कट्टी हुने गरी अर्को ठेकदारलाई जिम्मेवारी दिने व्यवस्था मिलाउन मन्त्रीलाई आग्रह गर्नुभयो। उहाँले नारायणघाट बुटोल सडक खण्ड तत्काल मर्मत गरी सहज रूपमा गाडी आवत जावत हुने वातावरण बनाउन पनि माग गर्नुभयो।
काठमाडौँमा नगरपालिकाले 1026वटा स्मार्ट सडक बत्ती जडान गरेको छ। महाराजगञ्ज लाइनचौर जमल खण्डमा 318वटा, महाराजगञ्जको प्रहरी तालिम केन्द्र बालुवाटार नक्साल हुँदै माइतीघर मण्डलासम्म 363वटा, कमल पोखरीदेखि गौशालासम्म 181वटा, त्रिपुरेश्वर थापाथली माइतीघर मण्डलासम्म 76वटा, चाबहिल बौद्ध सडक खण्डमा 99वटा बत्ती जडान गरिएका हुन्। यी सडकको प्रारम्भिक अध्ययनका क्रममा 340 र 374, 170, 76 र 92वटा बत्ती जडान गर्नुपर्ने देखिएको थियो। महानगरपालिकाका इलेक्ट्रिकल इन्जिनियर पदमराज पौडेलका अनुसार फराकिलो सडकमा 120वटा र साँगुरो सडकमा 90वटा बत्ती जडान भएका छन्। यी बत्ती राख्नका लागि पुराना र नयाँ गरी 177वटा पोल प्रयोग भएका छन्। बिजुली जडान गर्न 30,710 मिटर तारको प्रयोग भएको छ। स्मार्ट बत्ती जडान गर्न वा पोललाई पुनः प्रयोगमा ल्याउन नसकिने 421वटा सोलर प्यानल हटाइएको छ। यी पोलहरू महानगरपालिका विद्युत प्राधिकरण र निजी क्षेत्रले गाडेका थिए। निर्वाचन आयोग नेपालले उपनिर्वाचनका लागि मतदाता नामावली दर्ता गर्न आह्वान गरेको छ। रिक्त भएका 23 पदमा उपनिर्वाचन गर्ने तयारी गरिएको भन्दै आयोगले सम्बन्धित स्थानीय तह र निर्वाचन क्षेत्रमा सूचनाको मिति तोकिनु अघि नै छुटेका र उमेर पुगेकाले नामावली दर्ता गर्न आह्वान गरेको हो। यसअघि 2079 वैशाख 10 गते स्थानीय तह र मङ्सिर 4 गते प्रतिनिधि र प्रदेश सभाको निर्वाचन भएको थियो। त्यसबेला निर्वाचित भएका 23 जनाको पद अहिले विभिन्न कारणले रिक्त छ। मुगुमा आगलागी हुँदा एउटै घरका दाजुबहिनीको मृत्यु भएको छ। जिल्लाको फत्याड गाउँपालिका 2 गोडे खोलामा आइतबार राति 1 बजे आगलागी हुँदा दुई बालबालिकाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय मुगुका प्रहरी डीएसपी वीरेन्द्र थापाले जानकारी दिए। डीएसपी थापाका अनुसार स्थानीय लालु सञ्जालको घरमा आगलागी हुँदा सञ्चालकका 14 वर्षीय छोरा विशाल र 12 वर्षीय छोरी झरनाको मृत्यु भएको हो। आज बिहान 6 बजेदेखि आगलागी भएको र दुई बालबालिका फेला नपरेको भन्ने खबर आएपछि जिल्लाबाट प्रहरी टोली घटनास्थलमा पुगेको थियो। डीएसपी थापाले भने पछि प्रहरीले दुईवटा जलेर शरीर भेटेको थियो। सरकारले दादुरा रुबेला विरुद्धको 60,50,000 मात्र खोप ल्याएको छ। स्वास्थ्य सेवा विभागको बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले 2,80,000 मात्र खोप आउन बाँकी रहेको बताउनुभयो। अभियान सञ्चालन गरी झण्डै 57 लाख बालबालिकालाई यो खोप लगाइने कार्यक्रम रहेको छ। सरकारले देशभर नै सम्भावित संक्रमणको जोखिमलाई मध्यनजर गर्दै 15 वर्ष मुनिका बालबालिकालाई आउँदो फागुन 13 देखि चैत 7 गतेसम्म खोप अभियान सञ्चालन गर्ने जनाएको छ। भारतसँग सीमा जोडिएका तथा दादुरा रुबेलाको अति संक्रमित 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 गरी 24वटा जिल्लामा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई खोप, 5 वर्षसम्मका बालबालिकालाई पनि खोप अभियानमा सहभागी गराइने उहाँको भनाइ थियो। सरकारले यसअघि नै भूकम्पका बेला जाजरकोट र पश्चिम रुकुममा खोप अभियान सञ्चालन गरिसकेको छ। सन् 2026सम्म दादुरा रुबेला निवारण गर्ने लक्ष्यका साथ खोप अभियान सञ्चालन गर्न थालिएको हो। खोप आपूर्ति व्यवस्थापन शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले खोप चाँडै नै जिल्लामा पठाइने बताउनुभयो। समाचारको अन्त्यमा अन्तर्राष्ट्रिय खबर। पाकिस्तानको एक प्रहरी चौकीमा भएको आक्रमणमा परेर 10 जना प्रहरीको ज्यान गएको छ। डेरा इस्माइल खानको एक प्रहरी चौकीमा अतिवादीले आक्रमण गर्दा 10 जना प्रहरीको ज्यान गएको छ। 6 जना घाइते भएको बीबीसीले जनाएको छ। आउँदो बिहिबार हुन लागेको आम चुनावको 3 दिन अघि यो हमला भएको हो। खबर पख्तुनख्वा प्रान्तीय प्रहरी प्रमुख अख्तर हायत गुण्डापुरले 30 जना भन्दा धेरै चरमपन्थीले प्रहरी चौकीमा तर्फबाट घेरेर आक्रमण गरेको र 2.5 घण्टासम्म दोहोरो भिडन्त भएको बताउनु भएको छ। पछिल्ला 2 वर्षमा खैबर पख्तुनख्वाका दक्षिणी जिल्लाहरूमा चरमपन्थी आक्रमण बढिरहेका छन्। पाकिस्तानमा आउँदो बिहिबार भने चुनावमा पूर्व प्रधानमन्त्री इमरान खानको पार्टीलाई सरकारले प्रतिबन्ध लगाएको छ। अदालतले विभिन्न मुद्दामा उहाँलाई 34 वर्ष कैद सजाय सुनाएको छ। सेनाले आफ्नो इच्छा अनुसार नतिजा आउने गरी चुनाव गराउन थालेको भन्दै मानव अधिकार र नागरिक समाजका प्रतिनिधिले चुनावको वैधतामाथि प्रश्न उठाएका छन्।
हवस्, नै खबरसँगै आजलाई अखबार दैनिक सकियो। स्वस्थ, ताजा अनि निष्पक्ष समाचारको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। बिदा हुन्छौँ, नमस्कार।